Ephesians chapter 5 verse 26. Ephesians chapter 5 verse 26.
एफिसी 5 अध्यायको 26 पदमा हामी जानेछौँ।
That he might sanctify and cleanse her with the washing of water by the word.
र एफिसी 5:26 यसरी भन्दछ, यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन्। आमेन।
This morning we will continue to study about the sanctification.
र यस बिहानीमा पनि हामी यो पवित्रीकरणको विषयमा अध्ययन गर्नेछौँ।
Yes, this morning we will search God's activity and sanctification.
र यस बिहानीमा चाहिँ परमेश्वरको जुन सक्रियता, पवित्रीकरणको लागि परमेश्वरको सक्रियताको विषयमा हामी हेर्नेछौँ।
Subjunctive, past, and active.
अस्ति जुन हामीले लेख्दै थियौँ त्यहीबाट
Ephesians chapter 5 verse 26 and Hebrews chapter 13 verse 12.
र हामी यो परमेश्वरको सक्रियताको विषयमा यसको विषयमा हेर्दैछौँ। अस्ति पनि हामीले प्रश्नवाचक चिन्ह राखेका थियौँ पवित्रीकरणको, अनि अस्ति पोइन्ट लेखेका थियौँ नि हामीले पदहरू, सक्रिय प्रभुको के, परमेश्वरको के सक्रियता छ भनेर, त्यही मुनिदेखि लेख्न थाल्नुहोस्। हजुर, हो हो, त्यसकै हो सब्जङ्क्टिभ।
If, yeah, subjunctive.
र चाहिँ यो यदि भन्ने शब्द चाहिँ यहाँ लाग्छ। के हो, जे होस्, भूतकालको सक्रिय फर्म, भूतकालको सक्रिय अवस्था।
And another one is heuristic, passive, past, and active. Yeah, heuristic means expectation. I want, something happened. Yeah, heuristic, hope or expectation.
Okay. यो एफिसी
First, yeah.
एफिसी 5:26। Okay.
Okay, and then any First Thessalonians chapter 5, verse 23. And then participle, past, active. Matthew chapter 23, verse 17. And Hebrews chapter 2, verse 11.
र चाहिँ यो HENN HEN
Expectation, expect or hope, yeah, something like this. Okay, you may not, you don't have to this. Yeah. Anyway, past and active.
अपेक्षा, अपेक्षा अथवा यो चाहिँ अब व्याकरण हो, तपाईँहरूले यो पद पढेपछि बुझिहाल्नुहुन्छ यसले कुन के भन्न खोजेको भनेर। हिब्रू यो व्याकरण चाहिँ हाम्रोमा अलिअलि हुन्छ, यो अभ्यस्त भूत, त्यसै गरी अर्को के के भूतकाल हुन्छ नि, हो त्यो हाम्रोमा पनि अलिअलि हुन्छ, तर यसमा चाहिँ धेरै हुन्छ क्या। थेसलोनिकी, पहिले थेसलोनिकी 5:23, this is participle past active, participle अवस्था। मत्ती 23 अध्यायको, मत्ती 23 अध्यायको 17, हिब्रू 2 अध्यायको 11। जे होस्, यो चाहिँ परमेश्वरको यो पवित्रीकरण गर्नको लागि परमेश्वरको तर्फबाट सक्रिय भएको अवस्था, परमेश्वर सक्रिय भएपछि मात्रै मान्छे पवित्र हुनसक्छ है भन्ने कुरा देखाउने किसिमको यो चाहिँ कालहरू हुन्,
Yes, we must check past, past, past.
भूतकालहरूको अवस्था। र तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ यो कुन हो?
There is no
बितिसकेको समय, भूतकाल।
future tense in sanctification.
र यो पवित्रीकरणमा काहीँ पनि भविष्यमा हुने कुरा भनेर दिएको छैन, सबै भूतकाल भनेको के हो? बनाइसकेको अथवा चाहिँ बितिसकेको।
Yes, and always God is active, Holy Spirit active.
र परमेश्वर सदैव यो पवित्र गर्ने कुरामा सक्रिय हुनुहुन्छ र पवित्र आत्मा पनि सक्रिय हुनुहुन्छ, येशू ख्रीष्ट पनि सक्रिय हुनुहुन्छ भन्ने कुरा लेख्नुभयो।
Jesus is active. Okay.
भूतकाल, सक्रिय अवस्था, अपेक्षित,
Yeah, very important. Yeah.
अपेक्षितलाई पलेसु,
Yeah. Some people say,
भूतकाल, सक्रिय अवस्था सब।
yes, we should try to do our best in order to be sanctified, and then finally we will be sanctified. There is no such a saying in the Bible.
र यो चाहिँ यो काल, भूतकाल, वर्तमानकाल यो कुराको विषयमा चाहिँ नजाने, यो ग्रामर चाहिँ नजाने केही छैन। तर यो पदले भन्न खोजेको कुरा चाहिँ के हो भने यो पवित्रीकरण विधि छ नि जति पनि, यो पवित्रीकरण विधि चाहिँ विगतमा भएको अथवा वर्तमानमा भएको कुरालाई जनाउँछ, भविष्यमा हुने कुरालाई जनाउँदैन। धेरै मान्छेले के भन्छन् भने अब भविष्यमा हामी पवित्र हुँदै जानुपर्छ, हामी आफैले प्रयास गरेर हामी पवित्र हुँदै जानुपर्छ भनेर भन्छ। त्यो चाहिँ गलत हो भन्ने प्रमाणको लागि यो कुराहरू दिएको हो।
They want to mix their own efforts with God's work.
उनीहरूले चाहिँ आफ्नो कामलाई मिसाउन चाहन्छन्, परमेश्वरको काममा के मिसाउन चाहन्छन्? पहिलोचोटि बनाएको तालिका थियो नि त्यो शैतानको तालिका, याद छ? परमेश्वरको अनुग्रहमा आफ्नो काम मिसाउन चाहन्छन्। त्यो चाहिँ मान्छेको त्यो हो। पहिलो यो पाठको सुरु गर्दै बनाएको तालिका थियो, शैतानको तालिका।
Our all doings are sin itself.
हाम्रो तर्फबाट हामी के गर्न सक्दैनौँ, हामीले गर्ने भनेको पाप मात्रै हो।
We cannot mix our own efforts with God's work.
परमेश्वरको कामसँग हाम्रो काम मिसाउन थाल्यो भने परमेश्वरको काम र पाप मिसाउन सकिन्छ? सकिँदैन।
Once again, who is our sanctification?
हाम्रो पवित्रीकरण को हो?
Yes, Jesus only.
हाम्रो पवित्रता, हाम्रो पवित्रीकरण येशू ख्रीष्ट मात्रै हुनुहुन्छ।
Our righteousness is?
हाम्रो धार्मिकता को हो?
Yes, Jesus only.
येशू ख्रीष्ट मात्रै हो।
Yes, please clarify. Very important truth.
र यो एकदमै महत्त्वपूर्ण सत्यता छ, यसलाई स्पष्टसँग बुझ्नुहोस्।
Okay, finished?
लेख्नुभयो?
Can we go?
र यो सबै कुरा चाहिँ यो लेखेको सबै पोइन्टहरू जतिवटा छ यसले चाहिँ भूतकालमै पवित्रीकरण भइसकेको छ, विगतमै भइसकेको कुरा हो भन्ने कुरालाई यसले देखाउँछ। अब हाम्रो प्रयासले बनाउने होइन।
Okay. Okay. Number 4, indicative,
डिक्सनेरीमै छैन है उहाँले लेखेको शब्दहरू।
present.
डिक्सनरीमा हान्नु नि भेटिनँ।
Active.
इन्डिकेटिभ।
John chapter 17, verse 19.
फेरि अर्को अवस्था छ।
Hebrews chapter 9, verse 13.
हिजो हामीले पढेको थियौँ, इन्डिकेटिभ भनेको चाहिँ सूचक, वर्तमान ओ सरी, वर्तमान सक्रिय सूचक।
Yeah.
अब चाहिँ हामी केमा आयौँ, कुन कालमा? वर्तमान कालमा। अहिलेको कुरामा हामी अघि चाहिँ भूतकालको थियो सबै। वर्तमान सक्रिय सूचक, इन्डिकेटिभ भनेको चाहिँ सूचक भयो। यूहन्ना 17:19, हिब्रू 9 अध्यायको 13 पद।
Yes, present tense. Okay.
यो चाहिँ कुन काल हो? वर्तमान काल।
Imperative, past, active. Yeah, John chapter 17, verse 17. And 1 Peter chapter 5, verse 15. Okay, finally, indicative. Past, active. John chapter 10, verse 36.
यो 4 नम्बरको वर्तमान सक्रिय सूचक। 5 नम्बरमा भूतकाल, पास्ट एक्टिभ, पास्ट एक्टिभ, भूतकाल।
Okay.
भूतकाल अनिवार्य सक्रिय, सक्रियता, भूतकालमै भइसकेको सक्रियता, भइसकेको कुरा। यूहन्ना 17 अध्यायको 17 पद, पहिलो पत्रुस 3 अध्यायको 15 पद। यो सबै कक्षाहरू चाहिँ मास्टर डिग्रीको हो, तपाईँहरूले यहीँ पढ्न पाइरहनु भएको छ, आशिषको कुरो है। इन्डिकेटिभ,
Indicative,
past active,
past and active.
ओ भूतकाल सक्रिय सूचक। यो अहिले लेखिराख्नुहोस्, तपाईँहरूमध्ये कतिजनाले अब यसमै मास्टर डक्टर गर्नुभयो भने यो कुराहरू फेरि धेरै नै काम लाग्छ बाइबलमा। 10:36, वर्तमान कालको कुरा, अर्को कुन भूतकालको कुरा, अर्को भूतकालको कुरा, भविष्यकालको कुरा एउटा कुनै आएको त अहिलेसम्म फेटिकै भविष्यमा हुने कुरा चाहिँ एउटा केही पनि आएको छैन। हजुर, ए कहाँको हो? अगाडिको पार्टिसिपल, त्यसलाई अनिवार्य नै भन्छ ग्रामरको हिसाबले चाहिँ। अपूर्ण, यो भूतकालमा धेरैवटा हुन्छ कि अपूर्ण, अव्यस्त भूत, अपूर्ण भूत, के अरे अब के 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 हुन्छ नि, हो त्यही हो, त्यसकै सेन्टेन्सहरू हो। पार्टिसिपल,
Participle, ing.
ING form. हजुर, धन्यवाद।
Okay.
पढेर त आएको, सबै खाइसकिएछ।
Yes.
अब के गर्नु, बिर्सिसकिएछ। अहिले कहाँ सुने सुने जस्तो लाग्दैछ पार्टिसिपल इन्डिकेटिभ भनेको, यो सुन्न त सुने हो जस्तो लाग्दैछ।
Maybe Indian students will have many
उहाँ पेन हुन्छ, उहाँसँग नि छ, उहाँसँग नि छ, दुईजनासँग। हजुर। र चाहिँ हाम्रो अब इन्डियाको विद्यार्थीहरूले त यो वर्षमा पढ्न पाइहाल्नुहुन्छ, यो अब अहिले नबुझे नि ठ्याक्क पढिसकेपछि बुझिहाल्नुहुन्छ।
Okay, Indian students, always come.
ल सबजना आउनु भएको छ?
Okay. Maybe Indian students will study Greek next year. You will have very difficult hour.
र चाहिँ
Greek grammar is so complicated, and then you cannot understand easily.
र चाहिँ यो ग्रिकको ग्रामर जुन छ यो बुझ्न चाहिँ एकदमै अप्ठ्यारो छ, किन भन्दा यो कुनैसँग नि मिल्दैन, इङ्ग्लिस नेपाली यताउतिसँग मिल्दैन। यसको कतिवटा अवस्था हुन्छ, एउटै कालको कतिवटा अवस्था हुन्छ। त्यही भएर अब अर्को वर्ष पढ्नुहुन्छ, अहिले नै बेहोस नहुनुहोस्।
Okay. Anyway.
यो वर्ष हिब्रू होला, यो वर्ष ग्रिकै हो र? ग्रिक चाहिँ अर्को वर्ष।
Okay. Yes, and we can conclude once again. In sanctification, there is no future.
र यो सबै लेख्नुको कारण चाहिँ यति हो, पवित्रीकरणमा भविष्यतकालको कुरा एउटा पनि छैन।
Past, perfect,
पूर्णकाल
yeah, present perfect,
है, यो चाहिँ
and present. Yes, only these tenses, these tenses were used in the sanctification.
यो पवित्रीकरणमा चाहिँ भूतकाल, त्यसै गरी चाहिँ पूर्ण वर्तमानकाल है, पूर्ण वर्तमानकाल, त्यसपछि वर्तमानकाल, अहिलेको कुरा र बितेको कुरा अनि अहिले पूर्ण रूपमा अहिले भइरहेको कुरा, यसलाई मात्रै यसले चाहिँ विशेष गरी जोड दिएको छ। पवित्रीकरण भन्ने कुरा चाहिँ विगतमा भएको अथवा अहिले हुँदै गरेको कुरालाई मात्रै जोड दिएको हामी पाउँछौँ।
If we can add up participle.
पार्टिसिपललाई के भन्छ अरे सर? पार्टिसिपल कस्तो बिर्सेका, अपूर्णकाल।
Yes, God sanctified us in the past, and He has perfected our sanctification. And He is now sanctifies us.
र चाहिँ परमेश्वरले हामीलाई विगतमा पनि पवित्र पारिसक्नुभयो र अहिले पनि उहाँले पवित्र पार्दै हुनुहुन्छ, अपूर्ण भएको कुरालाई पूर्ण गर्दै हुनुहुन्छ।
Yes, He is now sanctifying us.
र अहिले चाहिँ यो चाहिँ अहिले परमेश्वरले हामीलाई पूर्ण यो के अरे पवित्रतातिर ल्याउँदै हुनुहुन्छ भन्ने कुरालाई जनाउँछ।
Participle.
अपूर्ण भनेको चाहिँ पुरा भएन, अझै गर्दै हुनुहुन्छ भन्ने अर्थ हो।
Until the second coming of Jesus.
कहिलेसम्म यो पूर्ण पार्ने काम गर्नुहुन्छ? येशूको आगमन नभएसम्म।
Yes, and then you should remember sanctification is past, perfect, present, and participle.
र तपाईँले याद गर्नुपर्ने कुरा चाहिँ यति मात्रै हो, यो पवित्रीकरण भन्ने चाहिँ भूतकालमा विगतको दिनमै भएको र वर्तमानमा हुँदैछ र अहिले अपूर्ण छ र निरन्तर रूपमा परमेश्वरले हामीलाई पवित्र बनाउँदै लानुहुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो।
तर अब भविष्यमा बनाउनुहुन्छ, हामीले सक्दो प्रयास गर्नुपर्छ भन्ने कुरा चाहिँ होइन। पवित्र हुनुपर्छ हामी भनेर अरू जसरी अब तपस्या गर्न जाने अथवा चाहिँ त्यो गर्न जाने नगर्नु होला भनेर सिकाउनु खोज्नु।
Yes, and then if we are sanctified, if we have been sanctified, in the future we cannot be sanctified.
तपाईँले मानौ ल अहिले म पवित्र भइसकेँ भनेर सोच्नुहुन्छ भने भविष्यमा तपाईँ पवित्र नपारिन पनि सक्नुहुन्छ, नहुन पनि सक्नुहुन्छ।
Yes. And so finally, Revelation chapter 22, verse 11, we will hear God's sentence.
र त्यही भएर हामी प्रकाश 22:11 परमेश्वरले भन्नुभएको त्यो आज्ञा हामी सुन्नेछौँ। परमेश्वरले भन्नुभएको तोक्नु भएको सजाय, सेन्टेन्स भने सजाय तोक्नु होइन त, उहाँले तोक्नु भएको सजाय हामी सुन्छौँ।
Revelation chapter 22, verse 11. Yeah, we can hear the voice of God.
अब अहिले यो पवित्रीकरणलाई स्वीकार नगर्ने होइन, विगतमा भएको पवित्रीकरण अहिले पनि स्वीकार नगर्ने र अब हामीले यति बुझेर नि पवित्रीकरण स्वीकार गर्दैनौँ भने परमेश्वरको अन्तिम सजायको दण्ड, अन्तिम तोकिएको सजाय यहाँ लेखिएको छ।
He who is unjust, let him be unjust still. He who is filthy, let him be filthy still. He who is righteous, let him be righteous still. He who is holy, let him be holy still.
अन्तिममा अब सक्दै नसकिसकेपछि पवित्रीकरणमा आऊ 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 भन्दा पनि नटेरेर शैतानकै पछि लागिसकेपछि परमेश्वरले अन्तिममा भन्ने कुरा चाहिँ 11 पदमा छ, दुष्ट काम गर्नेले दुष्ट काम गरिरहोस्, अश्लील काम गर्नेले अश्लील काम गरिरहोस्, धर्मात्माले धार्मिक काम गरिरहोस् र पवित्र जन चाहिँ पवित्र नै भइरहोस् भन्ने यो चाहिँ अन्तिम सजायको दण्ड शब्द हो।
Okay.
म छोड्दिनँ, मरिकाटी छोड्दिनँ त दुष्ट काम भनेर भनेपछि के भन्ने त होइन?
When will Jesus say sentence?
यो अन्तिम सेन्टेन्स कहिले भन्नुहुन्छ अरे?
Yes, at the judgment day.
न्यायको समय अब सकिसकेपछि, ल अब चाहिँ यो राम्रो राम्रै होस्, नराम्रो नराम्रो होस्, चोर्ने चोरिरहोस्, हत्या गर्ने हत्या गर्ने, झुटो बोल्ने बोलिरहोस् अब भनेर अन्तिममा यो चाहिँ परमेश्वरले त्यो सेन्टेन्स भनेको चाहिँ सजायको लागि तयार, तोकिएको, दिएको होइन, तोकिएको।
Yes. And if you are now holy, you will be sentenced unholy.
र चाहिँ यदि तपाईँ अहिले पवित्र हुनुहुन्छ भने पछि तपाईँलाई तोक्दाखेरि चाहिँ अपवित्र भनेर तोकिन सक्छ।
Okay. By whom?
कोद्वारा तोक्ने कुरा हो यो?
Can you be holy by yourself?
अहिले तपाईँले आफूलाई पवित्र बनाउनु भयो भने पछि येशूको नजरमा चाहिँ अपवित्र हुन सक्नुहुन्छ भन्नुभयो।
No.
अहिले तपाईँ पवित्र कसको नजरमा हुन सक्नुहुन्छ? तपाईँ आफ्नै नजरमा हो? आफैले पवित्र बनाउन सक्नुहुन्छ?
Yes. Man is always passive.
मान्छे चाहिँ सधैँ निष्क्रिय अवस्थामा छ।
Yeah, in sanctification, the only person who is active is God Himself.
पवित्रीकरणमा चाहिँ सधैँ सक्रिय काम गर्ने चाहिँ परमेश्वरले हो, मानिस चाहिँ निष्क्रिय छ। मानिसले चाहिँ केही पनि गर्नु सक्दैन पवित्रीकरण भन्ने कुरामा। हामीले आफैले आफूलाई पवित्र पार्न सक्छौँ भन्ने कुरा सिकाउनु खोज्नुभयो।
Yes, Roman Catholic Church added human efforts with God's sanctification.
र सुरुमा बनाएको तालिका थियो। रोमन क्याथोलिकले के कुरालाई जोड दिन्छ? प्रभुको अनुग्रह पाइसक्नुभयो नि, अब आफू पवित्र हुने प्रयास गर्नु न, तपाईँ पवित्र भइहाल्नुहुन्छ।
Yes, Buddhism, Hinduism, yeah, also they add their own efforts with the divine sanctification. Always.
र चाहिँ
All the pagan worlds, actually, pagan world religion actually is Babylon, confusion actually.
र सबै मूर्तिपूजक धर्महरू, हिन्दू धर्म, बुद्ध धर्म, अरू सबै धर्महरू उनीहरू पनि तपस्या गर्ने, त्यसपछि एक्लै एक्लै ठाउँमा गएर बस्ने, रुखमुनि बस्ने, ओडारमा बस्ने किन गर्छन् भने हामीले आफैलाई पवित्र बनाउनुपर्छ होइन, आफू चाहिँ पवित्र हुनुपर्छ भनेर आफ्नो प्रयास, सबै मूर्तिपूजक धर्महरूले चाहिँ आफ्नो प्रयासबाट पवित्र बन्नुपर्छ भन्ने कुरालाई जोड दिन्छ र त्यही कुराहरू क्याथोलिकमा पनि भित्रिएको हो।
Why do they fold their hands like this?
किनभने उनीहरूले चाहिँ आफ्नो हात त्यो गरेर गर्छन्, ध्यान गर्छन्।
That means, have mercy on me.
म माथि कृपा गर्नुहोस्, मलाई पवित्र पार्नुहोस् भनेर चाहिँ
Yes, this is all that I can do.
मैले गर्न सक्ने यही हो, ल म हात जोडी जोडी भन्छु, म कृपा गर्नुहोस्।
Please. Yes, in Buddhist country, usually even Christians greet like this.
र चाहिँ बुद्धिस्ट देशहरूमा अनि त्यसै गरी यी क्रिस्चियनहरूले पनि यसरी नै अभिवादन गर्छन् है, हामीले पनि यसरी पो गर्छौँ त।
Huh?
Jai Masih, like this we also do.
Yeah. It is your custom actually.
र यो चाहिँ तपाईँहरूको संस्कार हो होइन, नमस्ते गर्दा नि हात जोड्ने, जय मसीह गर्दा नि हात जोड्ने।
Please give me mercy. This is all that I can do.
र मलाई कृपा गर्नुहोस्,
This is all that I can give you.
मैले गर्न सकिन्छ यही हात जोड्न मात्र सक्ने हो, मलाई कृपा गर्नुहोस् भनेको अरे त्यसको अर्थ।
Yeah, very interesting. But Christians in the Bible, they are praying always lifting up their arms, and then they welcome God's gift that already was given to them.
तर बाइबलमा भएको इसाईहरूले चाहिँ जब प्रार्थना गर्थे उनीहरूले चाहिँ हात जोडेर होइन, हात माथि उठाएर र प्रभु तपाईँको आशिष खन्याउनुहोस् भनेर चाहिँ हात माथि उठाएर प्रार्थना गर्थे।
Why do they lift up their arms?
किन उनीहरूले आफ्नो हात उठाउँथे त?
Yes, God already gave his gift, and then we welcome. Thank you, Lord.
किन उनीहरूले हात उठाउँथे भन्दा परमेश्वरले उहाँको त्यो आशिष चाहिँ पहिल्यै दिइसक्नु भएको छ, त्यसको धन्यवाद छ प्रभु यो दिनुभएको लागि भनेर स्वीकार गर्नलाई मात्रै हो।
Okay, but you're Nepali, and so, yeah, it doesn't matter in greeting like this. Yeah, it doesn't matter. But you should know what is the expression? Folding hands. Yeah.
Give me mercy.
Give me mercy, yeah, please. This is all that I can do.
र चाहिँ अब तपाईँहरू नेपाली हुनुहुन्छ, अब बानी नै त्यही छ, नमस्कार जय मसीह जे गर्दा हात जोड्ने बानी छ, केही छैन, अब यसले नरकै हाल्ने चाहिँ होइन अरे।
Please have mercy.
तर हामीले बुझ्नुपर्ने चाहिँ कुरा के हो भने यो भन्नु यसको अर्थ चाहिँ कसरी आयो संस्कारमा भने मलाई कृपा गर्नुहोस्, मलाई दया गर्नुहोस्, मैले सक्ने भने हात जोड्नु मात्रै हो भन्ने कुराको अर्थ चाहिँ यो लाग्छ अरे, अरू धर्मबाट निस्केको यो त्यही भएर त्यस अर्थ।
But, eh?
हजुर, होइन हिन्दू संस्कारबाट यो जोड्न आएको चाहिँ हामीले वास्तवमा नमस्तेबाटै जयमसी गर्दा यो सिकायो नि त। अनि त्यो हजुर, अनि त्यो गर्नुको कारण चाहिँ ल मैले गर्नु सक्ने यति हो होइन, त्यो आभार व्यक्त गरेको क्या अरूलाई, संस्कारबाट आएको कुरा यो त स्वीकार गर्नुहुन्छ नि, संस्कारबाट आएको कुरा हो, त्यही भएर त्यो धेरै ठुलो गल्ती नै चाहिँ होइन, तर त्यसको अर्थ चाहिँ त्यो हो भनेर सिकाउनु भएको। नमस्ते गर्दा
Namaste.
नमस्ते यो त्यो।
Hindi?
Like Korean and Japanese, just they bow down their head. So how do we understand it?
Yes, that is an expression of humbleness.
त्यसपछि
Like just as we join our hands and greet Namaste, so it's a respect and greet.
Yeah. Yes, of course. In Korea also, Korean Buddhists also greet like this.
But you're talking about prayer time.
Mm-hmm.
र उहाँले चाहिँ जस्तै अब नमस्कार गर्दा अरू ठाउँमा पनि होइन शिर झुकाएर गर्छ, हामी पनि यसरी गर्छौँ। उहाँले भन्न खोज्नु भएको चाहिँ प्रार्थनाको समयमा के, प्रार्थनाको समय हुन्छ नि, अब मान्छेलाई नै नमस्कार गर्नु छोड्नुहोस् भनेको होइन, प्रार्थनाको समयमा चाहिँ यसरी भन्दा नि यो चाहिँ आशिष दिइसक्नु भएको हो।
Yes,
So he's asking according to 10 commandment, I don't bow down in front of anything.
Mm-hmm. Mm.
So if we Do like this?
Mm-hmm. Yes, actually, in Hebrew word, worship means prostrate, not bow, not just bow. Okay?
र चाहिँ हिब्रू भाषा अनुसार चाहिँ त्यहाँ लेखिएको जुन दण्डवत गर्नु भनेको यस्तो गर्नु मात्रै भनेको होइन, त्यो चाहिँ आराधनै गर्नु भन्ने हिसाबको।
In Hebrew word, shah means prostrate upon the ground.
र चाहिँ यो साको अर्थ चाहिँ तल खुट्टामै समातेर झ्याप्पै चाहिँ ढोक्नु भन्ने अर्थ हुन्छ त्यो।
And then,
त्यो दण्डवत भनेको चाहिँ निहुरेरै लम्पसारै परे खुट्टामा समाउने हुन्छ नि, हो त्यस्तो टाइपको कुरा।
yes, actually, we must touch the earth to the mouth, because we humble ourselves to this earth. It is an expression of worship.
र यो दण्डवत भनेको चाहिँ
I am sinner. I am like the dust.
र परमेश्वरलाई गर्ने दण्डवतको अर्थ चाहिँ जब हामी परमेश्वरको अगाडि झुक्छौँ, घुँडा टेक्छौँ होइन, हाम्रो खुट्टाले, ज्यानले, अझ मुखले चाहिँ त्यो पृथ्वीमा जमिनमा छोएको अवस्था हुन्छ होइन। त्यो भनेको चाहिँ म यो माटै हुँ, म माटो जस्तै नम्रतामा पुगेको छु र म चाहिँ वास्तवमा मेरो लेभल चाहिँ माटैकै हो भन्ने जनाएको अरे परमेश्वरको अगाडि चाहिँ।
Yes, bowing head is an expression of respect.
र चाहिँ यो टाउको झुकाउनेमा यसरी हामी त्यो गर्छौँ नि, यो चाहिँ मात्र आदर जनाएको कुरा हो, ढोगेकै कुरा, दण्डवतै गरेको कुरा चाहिँ होइन।
But if you bow down before the idol, okay, that is an expression of worship.
तर तपाईँ मूर्तिको अगाडि चाहिँ ढोग्नुहुन्छ भने त्यो त आदर देखा होइन नि त, त्यो त के गरे हो, त्यो त पूजै गरे हो, त्यो त तपाईँले त्यसलाई दण्डवतै गरेको हो।
Yes. Once again, yeah, very important truth.
ल बुझ्नुभयो नि, त्यो उहाँले सिकाएको चाहिँ फेरि नमस्कार गर्नु छोड्नु भन्ने सिकाएको होइन, प्रार्थना गर्दा चाहिँ सिकाएको होइन, प्रार्थना गर्दा सकेसम्म।
Don't mix human efforts with the divine works. Okay?
र त्यही भएर मानिसको संस्कार, मानिसको शब्दहरू परमेश्वरको वचनमा नमिसाउनु होला।
Once again, who is our sanctification?
हाम्रो पवित्रीकरणको अरे
Jesus. If you have Jesus, yeah, you are sanctified.
यदि तपाईँसँग येशू ख्रीष्ट हुनुहुन्छ भने तपाईँ पवित्रतातिर लाग्दै हुनुहुन्छ, पवित्र भइसक्नु।
But if you try to do your best to be sanctified, you can never be sanctified.
तर तपाईँले आफ्नो तर्फबाट आफैलाई पवित्र पार्दै लान खोज्नुहुन्छ भने तपाईँले जिन्दगीमा कहिले पनि पवित्र हुन सक्नुहुन्न आफ्नो तर्फबाट।
1 Corinthians chapter 1 verse 30, you should not forget. 1 Corinthians chapter 1 verse 30, Jesus is our righteousness.
र चाहिँ कहाँ पुग्यो पेन?
And Jesus is our sanctification and salvation and wisdom.
पहिलो कोरिन्थी 1 अध्यायको 30 पदले भन्दछ, येशू ख्रीष्ट नै हाम्रो ज्ञान, हाम्रो बुद्धि, हाम्रो उद्धार हुनुहुन्छ। पेन कहाँ झारेँ मैले?
Okay. Glorification also. Okay.
अब हामी महिमीकरण भनेको पनि
As we have studied Romans chapter 8 verse 30.
रोमी 8 अध्यायको 30 पद, रोमी 8 अध्यायको 30 पदमा, ल रोमी 8 अध्यायको 30 पद है।
Yes, Jesus justified us and he glorified us already. Yeah, past tense. Yeah.
यो पनि भूतकालमै छ है, यो पनि भूतकालमै छ। रोमी 8 अध्यायको 30 पदमा महिमीकरण पनि यो चाहिँ भूतकालमै छ। यहाँ के भनेको छ, जसले उहाँलाई अघिबाटै नियुक्ति गर्नुभयो तिनीहरूलाई उहाँले बोलाउनु पनि भयो र जसलाई उहाँले बोलाउनु भयो तिनीहरूलाई उहाँले धर्मी पनि ठहर्याउनु भयो भनेको के हो, कहिले हो यो? भइसकेको अवस्था होइन, भूतकाल।
Okay. Who is our glory?
अब हाम्रो यो महिमा को हुनुहुँदो रहेछ?
Yes, Jesus.
तिनीहरूलाई धर्मी ठहर्याउनु भयो र तिनीहरूलाई महिमित पनि पार्नुभयो भनेर लेखेको छ है।
And then
अलि पछाडि मैले बिर्सेछु, अलि पछाडि।
if we have Jesus, yes, we are already glorified.
र अहिले येशू ख्रीष्ट हामीसँग हुनुहुन्छ भने हामी हाम्रो आत्मा चाहिँ अलरेडी के भइसक्यो? महिमित भइसकेको छ।
Yes, and then justification, sanctification, and glorification is always now.
र त्यही भएर यो धर्मीकरण, पवित्रीकरण, महिमीकरण भन्ने कुरा चाहिँ सधैँ अहिले भइसक्नुपर्ने कुरा हो, अहिलेको कुरा हो यो। अहिले निर्णय गर्नुपर्ने कुरा होइन यिनीहरू। अब भविष्यमा होला, पर्ख्यौँ बसौँ भन्ने कुरा होइन। हजुर, आत्मिक रूपमा अहिले भइसक्नुपर्ने कुरा हो। येशूलाई स्वीकार गरेर येशूले मलाई ल यो सहायता गर्नुहोस् भनेर चाहिँ,
Yes, and then always,
किनकि हाम्रो दिन फिक्स नभए भएर यो सबै अहिले नै हुनुपर्ने।
yes, always is now.
त्यही भएर यो सबै कुरा चाहिँ अहिले नै भनेर भन्छ है।
Actually perfect, actually. Present perfect.
यो चाहिँ वर्तमान, पूर्ण वर्तमान काल भन्छ यसलाई त्यो।
Yeah, by God, okay?
को द्वारा?
Not us. Now, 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 now is continuing, continuing, okay?
परमेश्वर।
And finally, God will sentence us. You are sanctified. You are justified. You are glorified. The final sentence will be heard by God.
र यो चाहिँ परमेश्वरबाटै भनिने शब्द हो। पछि तिमी चाहिँ धर्मी ठहरिएका छौ, तिमी पवित्र पारिएका छौ, तिमी चाहिँ महिमित, तिमी चाहिँ महिमामा आएका छौ भनेर पछि परमेश्वरले नै भन्ने चाहिँ पछि हो, तर हुनुपर्ने चाहिँ अहिले हो।
But we think, yeah, we must go to the goal of justification, and then after justification, we must go further to the sanctification, and then we will reach the sanctification, and then we will go further, further, and then we will be glorified. That's Satan's teaching.
ल, हामी चाहिँ के सोध्छौँ भने हामी धर्मीकरणको बाटोतिर हामी पहिला जानुपर्छ, त्यहाँबाट गएर अर्को पाइला जाँदै जाँदै पवित्रीकरणमा जानुपर्छ, पवित्र हुँदै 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 बिस्तारै पवित्र पार्दै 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 लगेपछि हामी एक दिन महिमीकरणमा, महिमामा पुग्न सक्छौँ र महिमित शरीर हामीले पाउँछौँ बिस्तारै बिस्तारै भविष्यमा भनेर हामी त्यसरी पढ्छौँ। त्यो चाहिँ बाइबलको शिक्षा होइन, शैतानको शिक्षा हो।
Yes, that is Buddhism, not Christianity.
त्यो चाहिँ वास्तवमा त्यो चाहिँ बुद्ध धर्म मानेको हो, त्यो चाहिँ इसाई माने होइन। सेम शिक्षा अरे बुद्धहरूको पनि। He's telling in my concept also before some time same thing. Justification.
Yes, many Christians, even the pastors, theologians, teach their people like that.
र यो चाहिँ इसाईहरू, पास्टरहरू, बाइबल विदहरू पनि, थियोलोजियनहरूले पनि यही कुरा सिकाउँछ अरे मान्छेलाई। यो चाहिँ हुँदै हुँदै आउने हो र भविष्यमा।
Yeah, Pastor Kephas confessed yesterday, I have been taught like this.
र मैले पनि उहाँको अगाडि हिजो स्वीकार गरेँ, मैले पनि यसरी नै सिकेको हो। र मैले चाहिँ अझ सिकेको के भने धर्मीकरण चाहिँ विगतमा हुने कुरा हो, अनि पवित्रीकरण चाहिँ अहिले हुने कुरा हो, यो महिमीकरण चाहिँ भविष्यमा हुने कुरा हो भनेर सिकेको हो क्या मैले वास्तवमा।
Many pastors say, yeah, we are already justified, and then we must reach to the goal of sanctification, and then we must try to do our best to be sanctified. Oh, yeah, very, very interesting.
र धेरै मान्छेले अब हामीले चाहिँ अब धर्मीकरण सकाएर पवित्रीकरण पुग्छौँ, अब चाहिँ महिमितकरणमा हामीले जसरी पनि त्यहाँ पुग्नुपर्छ, त्यो उद्देश्य लिएर हिँड्नुपर्छ हामी भनेर चाहिँ त्यसरी हिँडिरहेको पनि हामी देख्छौँ। He also thought after Jesus come only, our all sins will be gone and then only will be glorified, like that. He also thought that. Body.
Okay. And so, yeah,
मैले नि यो विषयमा लगभग 5 वर्षदेखि खोज्दै थिएँ, बल्ल हिजो क्लियर भएर त्यही भएर भोकै नलागेको मलाई।
some people
5 वर्षको एन्सर हिजो पाएको अनि यति खुसी भएँ हिजो म।
say in order to be sanctified, we must fast.
र चाहिँ धेरै मान्छेले भन्छ अब हामी पवित्र हुनको लागि उपवास बस्नुपर्छ धेरै भनेर भन्छ होइन, उपवास बसेको बसेको गर्नुपर्छ भन्छ।
Yes, and then if we fast 7 days, and then we will be holier. Yes, I am holy.
ल अब 7 दिन उपवास बसिसकेपछि के भन्छन् त्यसपछि? मलाई पवित्र भएको महसुस भइरहेछ, म पवित्र भएँ होइन, होइन उपवास बसेर पुरै चाहिँ केही पनि नखाएर म पवित्र पार्छु आफूलाई भन्ने पो सोचे हुन्छ मान्छेले।
Can you be holier with your fast or with Jesus?
के तपाईँ आफ्नो उपवासले पवित्र हुने हो कि येशूले तपाईँलाई पवित्र पार्ने हो?
But we think,
तर हामी के सोच्छौँ?
Yes.
मैले उपवास बसेको कारणले गर्दा म चाहिँ
Yes, I have fasted 7 days and then I become holier than you.
म 7 दिन उपवास बसिसकेँ, म त तपाईँहरूभन्दा पवित्र हो नि, होइन? 7 दिन केही नखाइ बसेको मान्छे हो म भनेर चाहिँ भन्ने चलन छ। तपाईँको हात दुखेर उठाउनु भयो कि प्रश्न सोध्नु थाल्नु भयो? होइन, पवित्र चाहिँ मान्छेले चाहिँ के सोच्छ अरे भने मैले 7 दिन उपवास बसेँ, म अरूभन्दा पवित्र भएँ भन्ने सोच्छ नि। तर त्यो हाम्रो उपवासले पवित्र पार्ने होइन भनेर। तर फेरि उपवास गरेर प्रार्थना गर्दा उत्तर नहुने भन्ने कुरो त होइन नि फेरि। तर पवित्र पार्ने कुरामा चाहिँ हाम्रो बलले, हाम्रो उपवासले, हाम्रो प्रार्थनाले, हाम्रो चिचावटले हुने कुरा होइन अरे क्या।
Yes, sometimes our fast can be sin.
बुझ्नुभयो? र कतिपय समयमा चाहिँ हाम्रो उपवास नै पनि पाप हुन सक्छ अरे, हेर्नु, कतिपय समयमा।
Yes, Isaiah chapter 58, we can see fast.
ल,
Yeah, fast became sin.
र यहाँ यशैया 58 अध्यायमा त्यहाँ साँचो उपवासको विषयमा दिएको छ।
Can you remember that?
र यहाँ हेर्नुहोस्, कति मान्छेको उपवासै के भएको छ? पाप जस्तो हिसाबले चाहिँ मान्छेले गरेका छन्। घमण्डमा फुल्याउने कुराहरू, घमण्ड निकाले जस्तो त्यसले पाप गर्यो नि त, होइन? त्यही भएर पापमा परिणत हुन्छ अरे। त्यही भएर 58 अध्यायमा छ साँचो उपवास भनेको के हो भन्ने यशैया 58।
Yes.
म उपवास बसेपछि अरूलाई सानो देख्न थालेपछि त त्यसले पाप उत्पन्न गरायो नि, होइन?
Isaiah chapter 58, verse 3.
यशैया 58 को 3 पद हेर्नुहोस्।
Yes. According to this verse, yeah, why have we fasted, they say, and where and why you have not sinned? And why have we afflicted ourselves? And you have noticed, in fact, in that day of your fast, you find pleasure, exploit all your laborers. And then verse 4 says,
यो चाहिँ उपवास सम्बन्धीको है हामी।
indeed, you fast for strife and debate, and to strike with the fist of wickedness, and you will not fast as you do this, to make your voice heard on high. Yeah, very interesting.
र चाहिँ अब पछि तपाईँहरू कपीमा गोलमाल नहोस् भनेर उपवास भन्ने लेखिदिएँ माथि है। 58 को 3 र 4 मा तिनीहरू भन्छन् हामीहरू उपवास बस्यौँ र किन तपाईँ देख्नुहुन्न, हामी विनम्र भयौँ र किन तपाईँ ध्यान दिनुहुन्न, तापनि तिमीहरूका उपवासको दिनमा तिमीहरू आफ्नै इच्छा पुरा गर्दछौ र तिमीहरूका कामदारहरू सबैलाई तिमीहरू शोषण गर्दछौ। तिमीहरूका उपवासको दिन लडाइँ र झगडामा अन्त्य हुन्छ र एउटाले अर्कालाई दुष्ट मुक्काले हिर्काउँछौ। तिमीहरू आजको जस्तो उपवास बसेर तिमीहरूको स्वर स्वर्गमा सुनिने आशा गर्न सक्दैनौ।
Yes, verse 5. Is it a fast that I have chosen, a day for a man to afflict your soul? Yes, is it to bow down his head like a bulrush, and to spread out sackcloth and ashes? Would you call this a fast and an acceptable day to the Lord? Yes, God says it is your sin, actually.
यहाँ परमेश्वरले भन्दै हुनुहुन्छ, के मैले चुनेको उपवास यस्तै हो? मानिसले आफैलाई एक दिन मात्र विनम्र राख्ने? के निगालो झैँ आफ्नो शिर झुकाउने र भाङ्रा र खरानी ओछ्याउने दिन मात्र हो यो हो? के यसैलाई तिमीहरू उपवास र परमप्रभुको निम्ति ग्रहणयोग्यको दिन भन्छौ? उपवास बसुन्जेल चाहिँ नम्र हुने, विनम्र हुने, त्यसपछि तेल घस्ने, भाङ्रा ओढ्ने, त त्यसपछि चाहिँ फेरि भन्ने कुरा चाहिँ आएको छ है। त्यही भएर त्यो उपवास चाहिँ के हुन्छ? यो यशैया 58 चाहिँ हो अहिले हामीले पढ्दै गरेको। अगाडि भजन सङ्ग्रह भन्नुभएको र छैन भन्नु, पास्टरले चाहिँ भन्नुभएको छैन, सायद पवित्र आत्माले भन्नुभएको हुनसक्छ तपाईँलाई है। यशैया 58 को 3, 4, 5।
Yes, verse 8, verse 6, God says, is this not the fast that I have chosen, to loose the bounds of wickedness, to undo the heavy burdens, to let the oppressed go free, And that you break every yoke, is it not to share your bread with the hungry, and that you bring to your house the poor who are cast out? And when you see the naked, that you cover him, and not hide yourself from your own flesh.
ल 6-7 हामीले थप्दै गयौँ। अन्यायको बन्धन फुकाल्न, जुवाको डोरी फुकाल्न र अत्याचारमा परेकाहरूलाई मुक्त गराउन, हरेक जुवा भाँचिदिन मैले चुनेको किसिमको उपवास यही होइन र? आफ्नो भोजन भोकासित बाँडचुँड गर्नु, घर नभएका गरिबहरूलाई शरण दिनु, नाङ्गोलाई देखेर लुगा लगाइदिनु र आफ्नो जात भाइहरूबाट नलुक्नु होइन र भन्नुहुन्छ साँचो उपवास भने।
Yes, and they cannot help but distribute their foods. And then they must be hungry. They cannot help but distribute, give their foods to the hungry. And then how could they eat of anything?
र अब सहयोग गर्न नसक्दा नसक्दै पनि सबै कुरा चाहिँ उसले सहयोग गर्यो अथवा अरूलाई दियो भने उसले चाहिँ आफूले अब कसरी खान सक्छ? ऊ चाहिँ भोको हुन्छ होइन, आफूसँग नभइकन गऱ्यो भने।
Actually, they have no time to eat because they are so busy in helping them, yeah, in liberating the captives, and so they don't have the time to eat the meal. And so they must be hungry.
र चाहिँ उनीहरू they means this.
They must fast. Yes, actually the real fasting people cannot eat of any meal because they must distribute
Okay. र चाहिँ यो साँचो उपवासमा बस्ने मान्छेहरूले उनीहरूले चाहिँ किन खाँदैनन्, किन खान पाउँदैनन्, किन खाँदैनन् रे भने आफूसँग भएको सबै अरूसँग बाँडचुँड गर्ने भएर आफ्नो सबै चाहिँ के गर्छन्, अरूलाई दिन्छन्, अरूलाई बाँड्छन्, आफूसँग भएको लुगाहरू अरूलाई लगाइदिन्छन्।
their food.
त्यही भएर यो साँचो उपवास गर्ने मान्छेहरूले चाहिँ नखाने होइन, त्यसपछि एक सरोभन्दा लगाउन नसक्ने त्यो भएर भएको हो। नाङ्गाहरूलाई देखेर लुगा लगाइदिन्छन्, गरिबहरूलाई शरण दिन्छन्, भोकाहरूसित बाँडचुँड गर्छन् भने यहाँ 7 पदमा लेखेको छ।
Okay.
स्वर्गमा बाँडेको भने अरे यहाँ गुरुबा हजुर होइन, यो उपवास बस्ने मान्छेहरू चाहिँ किन भोकै भोकै हुन्छन् रे भने आफूसँग भए सबै बाँड्छन् रे क्या अरूलाई। हो, त्यही भएर त्यो चाहिँ साँचो उपवास हो अरे। हामीले चाहिँ नखाएर तर चामल चाहिँ त्यो कुम्लोमा बाँधिराखेर अनि नखाइकन उपवास बस्छौँ नि त होइन। साँचो उपवास भनेको चाहिँ अरूलाई बाँडेर आफू भोको रहनु अरे क्या। हाम्रो उपवास चाहिँ हाम्रो भण्डारमा चाहिँ थुप्रो हुन्छ नि त, तर साँचो उपवास भनेको चाहिँ हाम्रो भण्डारको अरूलाई बाँड्नु अनि त्यसरी भोकै बस्नु चाहिँ साँचो उपवास हो अरे क्या। शरीरमा कि शरीर कि आत्मामा भन्नु भएन, भन्न खोजेको त्यही हो। उहाँले अस्ति भनिसक्नु हो, हाम्रो पनि झुकाइ त्यही त भयो भने उहाँले पनि प्रश्न त्यही सोध्नु भएको। हामीले चाहिँ के सोच्यौँ भने हाम्रो शरीरै महिमित हुन्छ भन्ने सोचेका थियौँ क्या। अहिले शरीर चाहिँ येशूको आगमनमा मात्रै महिमित हुन्छ, येशू आउँदा मात्रै। तर हाम्रो जुन भित्र भएको, जुन उहाँले बनाउनु भएको नयाँ आत्मा छ नि, नयाँ हृदय र नयाँ आत्मा, त्यो चाहिँ अहिले नै धर्मीकरण पनि भइसक्नुपर्छ, पवित्रीकरण पनि भइसक्नुपर्छ र महिमीकरणमा पनि अगाडि बढिसक्नुपर्छ अहिले नै। अनि बल्ल हाम्रो शरीर महिमित भएर स्वर्ग जान सक्छौँ भने।
Okay.
उहाँले स्पिरिचुअल सेन्टिफिकेसन, ग्लोरिफिकेसन र that or the physical, so I make him clear.
Mm-hmm. Okay.
हाम्रो प्रश्न नि त्यही थियो, म र उहाँ पनि झुकेको त्यसमा त हो नि, त्यसमै क्लियर भएको। हाम्रो शरीर महिमित चाहिँ कहिले हुन्छ? येशू आउने बेलामा मात्रै। अहिले त यो मर्ने शरीर हो नि त, हामी मर्छौँ नि त। So this glorified body or glorified, we can tell it sinless.
Yes, of course.
हो, पापरहित अवस्था। तपाईँ महिमितकरणमा पुग्नु भनेको पाप देख्ने साथै घृणा लाग्नु हुन्छ नि।
But many people are expecting to be glorified only of body.
तर धेरै मान्छे चाहिँ हाम्रो शरीर महिमित होस् भनेर मात्रै पर्खिरहेका छन्। अब महिमित शरीर हुन्छ एक दिन भन्ने आशमा मात्रै छन्।
But if
He said that when we take the Lord's Supper, as you mentioned, our blood will be become Jesus' blood and our body will be become Jesus' body. So this is the meaning of glorified body.
Yeah, already you have the glorified body of Jesus in your heart.
र चाहिँ तपाईँको हृदयमा चाहिँ अब मेरो शरीर येशूको जस्तै महिमित शरीर हुनुपर्छ भन्ने जुन सोच छ नि, हो त्यो बेलामा निकाल्नुपर्ने सोच त्यो हो र त्यसलाई चाहिँ निरन्तर लानुपर्छ।
If you really accept, receive His love and forgiveness, yeah, your beings, whole beings already justified and sanctified and glorified.
र तपाईँले चाहिँ येशू ख्रीष्टको रगत, उहाँको क्षमालाई र उहाँको शरीर, उहाँको चाहिँ त्यो भाँचिएको शरीरलाई तपाईँ लिनुहुन्छ भने अब म चाहिँ धर्मीकरणबाट पवित्रीकरणबाट अब महिमीकरणमा मैले चाहिँ मेरो आत्मालाई चाहिँ मैले त्यहाँ पुर्याउनु पर्छ भन्नेतिर तपाईँ लाग्नुहुन्छ।
If your heart already be justified, sanctified, and glorified, and then finally at the day of His second coming, Jesus will change your body into His glorious body.
र तपाईँको हृदय है, तपाईँको हृदय चाहिँ यदि धर्मीकरण, पवित्रीकरण, महिमीकरण भइसकेको छ, त्यो अवस्थामा पुगिसक्नु भएको छ तपाईँ भने, अनि येशू ख्रीष्ट आउँदाखेरि तपाईँको शरीरलाई नै महिमित शरीर बनाएर अनि लाने हो।
But many Christians are expecting their glorious body only.
तर धेरै इसाईहरूको आश भनेको चाहिँ महिमित शरीर पाइहाल्छौँ एक दिन भन्ने मात्रै आश छ।
Yes, actually, they have not committed their sins to Jesus totally, and so they were not forgiven totally of their sins. Actually, they were not sanctified wholly.
महत्त्वपूर्ण कुरा चाहिँ के रहेछ भने हाम्रो पापहरू सबै सुम्पिनुपर्छ। आफ्नो पाप नसुम्पेसम्म क्षमा हुँदैन, क्षमा नभएपछि धर्मीकरण, पवित्रीकरण, महिमीकरण केही पनि हुँदैन। अनि पछि आश चाहिँ गरेर बस्या हुन्छ, पाप चाहिँ दिया हुँदैन। अनि यसो आउँदाखेरि महिमित शरीर हुन्छ त? हुँदैन, आशको निराशामा परिणत हुन्छ।
They are all, yes, they are expecting only the body of glorification, actually.
र सबै इसाईहरूको आशा चाहिँ के छ, अब यो विनाशी शरीर, यस्तो शरीर, यो महिमित शरीर भइहाल्छ नि हाम्रो पछि, के छ र होइन भनेर चाहिँ अहिले आशमा के छन्, महिमित शरीरको आशमा छन् सबै विश्वासीहरू।
Yes, actually, their faith is pseudo, actually.
वास्तवमा उनीहरूको विश्वास चाहिँ, त्यो विश्वास चाहिँ वास्तवमा नामधारी विश्वास हो अरे। सुडो भनेको चाहिँ नामधारी विश्वास हो कि अब मेरो शरीर परिवर्तन भइहाल्छ भन्ने एकैचोटि सिधै त्यो आश मात्रै।
They do not believe in Jesus. They have not committed their all sins to Jesus.
यदि आफ्नो पाप सबै येशूमा दिँदैन भने विश्वासै गरे होइन येशूमा, अनि कसरी त्यो आश गर्नु त होइन?
And then they are not justified.
अनि उनीहरू
They are not sanctified. They are not glorified, actually, now.
आफ्नो पाप प्रभुलाई नदिएसम्म कोही पनि धर्मीकरणमा पनि जान सक्दैन, पवित्रीकरणमा पनि जान सक्दैन र महिमितकरणमा पनि जान सक्दैन।
Yes, it must be continuing.
त्यही भएर यो पाप दिने काम चाहिँ पाप गर्ने साथै प्रभुको नाउँ, ल प्रभु अब म गर्दिनँ भनेर चढाउँदै चढाउँदै जानुपर्छ, दिँदै जानु।
Yes, all justification, sanctification, and glorification is always now.
र यो धर्मीकरण, पवित्रीकरण, महिमीकरण चाहिँ यो कहिलेको कुरा हो? अहिले हुनुपर्ने कुरा हो। भोलि कहिले मर्छ हामी थाहा छैन, तर अहिले नै हामीले यो प्रोसेसमा जानुपर्ने कुरा हो। हो, हामी डराउने चाहिँ पापसँग त्यही भएर। हजुर, दानियल चाहिँ होइन, दानियल चाहिँ कहीँ छैन। हजुर, मोसा भन्नुभयो होला नि, कसले भन्नुभयो अरे? 27 जना होइन, 24 जना भन्नुभयो होला, 24 धर्मगुरुहरू। हजुर, ए 3जना जोडेर। So he heard a message in another place. One pastor, our Adventist pastor only, he told that 24 elders, they ascended to heaven, and then Elijah, Enoch, and Moses also. So 27 from the earth, they are already in heaven. So that time I really want to know something, but I can't know that time. So if you have anything, you can share to me.
Yes, that is his sayings, not the Bible says. Biblical sayings.
त्यो चाहिँ उहाँले भनेको भनाइ तपाईँले याद गर्नुभएछ, बाइबलमा चाहिँ ठ्याक्कै त्यसरी लेखेको छैन भन्नु।
Yes, you can ask him.
Where is the Bible? Where is the biblical verse? Such like this.
अब बाइबलको पद कहाँ छ, तपाईँले किन सिधै त्यो मुखले मात्रै भन्नुभयो भनेर सोध्नु पर्थ्यो अरे तपाईँले त्यो बेला।
Yes, we know one thing. Moses, Elijah, Enoch, yeah, they were ascended.
र हामीलाई थाहा भएको कुरा चाहिँ के हो भने बाइबलमा लेखेको कुरा चाहिँ एलिया, हनोक अनि मोसा चाहिँ के गरेका छन्, स्वर्ग जानु भएको छ भनेर चाहिँ बाइबलमा लेखेको कुरा हो।
And then 24 elders are sitting on the thrones before God.
र चाहिँ 24 धर्मगुरुहरू परमेश्वरको सिंहासनको वरपर त्यहाँ बस्छन्।
We don't know. We don't know whom they are.
र अब त्यो 24 धर्मगुरुहरू स्वर्गमा परमेश्वरको सिंहासनको वरपर बस्छन्, तर उनीहरू को हो भन्ने चाहिँ हामीलाई थाहा छैन,
Because there is no record in the Bible.
किनकि बाइबलमा उनीहरू को हो, उनीहरू कहाँबाट गएको, के कसो, केही न कुनै त्यसको प्रमाण छैन
Yes, always we believe in God according to the Holy Scripture.
Bible. र
This is the very important principle.
हामीले सधैँ परमेश्वरलाई विश्वास गर्नुपर्छ के अनुसार? पवित्र धर्मशास्त्र अनुसार। यो चाहिँ सबभन्दा महत्त्वपूर्ण सिद्धान्त हो। म प्रभुलाई विश्वास गर्छु पवित्र धर्मशास्त्र अनुसार भनेर हामीले गर्नुपर्छ।
Yes, we call it the one of the mottos of Reformation, Sola Scriptura, a Latin word.
र यसलाई चाहिँ ल्याटिन शब्दमा यो लेखिराख्नुहोस् है,
Yeah, sola means only,
Bible scripture.
scripture. Yeah, scripture. Sola Scriptura, Latin word.
र यो चाहिँ
Very important, yeah, principle of Reformation.
एकदमै महत्त्वपूर्ण सिद्धान्त हो है, सोला
Sola Scriptura,
script,
scriptures, only scripture.
यसरी लेख्ने होला नेपालीमा है।
Yes, thank you. Thank you for your question. And personally, I think,
सोला भनेको मात्र,
yes, personally, I think this is my opinion, own opinion, and then you don't have to receive that. I personally, I think Elijah, Enoch, and Moses, maybe Scriptura.
मात्र पवित्र धर्मशास्त्र, टियुआरए टुरा,
Scriptura.
स्क्रिप्टुरा, यो चाहिँ ल्याटिन शब्द हो क्या। सोला स्क्रिप्टुरा भनेको चाहिँ टियुआरए टुरै हो नि त, चुरा हो र होइन नि।
Sola means yeah, only.
हजुर, त्यही भएर यो भनेको चाहिँ यो मार्टिन लुथरले पनि यही शब्द प्रयोग गर्नुभएको थियो, मात्र बाइबलमा फर्किनुपर्छ भनेर, सोला स्क्रिप्टुरा भनेर।
Because Roman Catholics mixed many, many human words with the divine words.
सुधारकहरू सबैको यही हो। Roman क्याथोलिकले चाहिँ परमेश्वरको वचनसँग मान्छेको वचन पुरै मिसाएर खिचडी बनाएको अवस्था थियो त्यो बेलामा।
And so the Bible calls that confusion, Babylon.
र त्यही भएर बाइबलले त्यसलाई के भन्छ, खलबल, गोलमाल होइन, बेबिलोन भनेर भन्छ। सबै कुरा मिसिएको के, बाइबल पनि मिसिएको, मान्छेको कुरा पनि मिसिएको अवस्थामा थियो क्याथोलिक।
Yes, of course, I personally think Moses, Elijah, and Enoch would be included in the 24 elders.
र मेरो व्यक्तिगत विचारमा चाहिँ मोसा, एलिया र त्यसपछि हनोक पनि त्यो 24 धर्मगुरुहरू मध्येमै समावेश पर्छ भन्ने चाहिँ मेरो व्यक्तिगत विचार हो। तपाईँले स्वीकार गर्नै पर्छ भन्ने चाहिँ छैन,
But I don't know exactly. But it's my opinion only.
तर ठ्याक्कै हो कि होइन, हो कि होइन चाहिँ मलाई थाहा छैन। मेरो विचार चाहिँ त्यो हो, मैले विचार मात्रै भनेको, स्वीकार गर्नै पर्छ भन्ने छैन आफ्नो मान्छेको विचार। हजुर। So they become righteous at that time. Jesus was not died, but they become righteous and they take glorious body and they went. And that's the question.
Yes, before coming of Jesus, in the Old Testament, that we can find many Shema. I have forgiven you, I have blotted out your sins.
र येशू ख्रिस्ट आउनुभन्दा अगाडि पनि, येशू क्रुसमा मर्नुभन्दा अगाडि पनि हामी धेरै ठाउँमा बाइबलमा मैले तिम्रो अधर्म क्षमा गरेको छु, त्यसलाई चाहिँ मेटाइदिएको छु भन्ने पदहरू हामी धेरै पाउँछौँ।
Why? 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 Why does the Old Testament say of forgiveness, Shema?
किन पुरानो करारमा चाहिँ क्षमाको विषयमा मैले तिमीहरूको पाप मेटाइदिएको छु, मैले तिमीहरूको पाप क्षमा गरिदिएको छु भनेर भन्नुहुन्छ परमेश्वरले।
2 Timothy chapter 1 verse 9 once again.
र फेरि दोस्रो तिमोथी 1:9 पदलाई चाहिँ याद गर्नुहोस् भनेर मैले अस्ति नै भनेको थिएँ भन्नुभयो।
Yes, God has given us His grace before time began.
परमेश्वरले उहाँको अनुग्रह चाहिँ हाम्रो यो समयको सुरु हुनुभन्दै अगाडि दिइसक्नु भएको थियो। अनुग्रह कहिले दिनुभएको थियो?
And then Jesus must have been died
र त्यही भएर येशू ख्रीष्ट चाहिँ आएर मर्नुपर्ने भयो।
because he said, before his coming, he said in the Old Testament, I have blotted out your sins. I have forgiven your sins. And then Jesus must have been died.
येशू ख्रीष्टले आफू आउनुभन्दै अगाडि मैले तिमीहरूको अधर्म क्षमा गरिदिइसकेँ, मैले तिमीहरूको पापहरू मेटाइसकेँ। यशैयाको किताब अरू अरू किताबमा येशू आफैले भन्नुभएको थियो नि त। त उनीहरूको मेटाइदिया भएर नै येशू ख्रीष्ट आएर मर्नै पर्ने भयो उनीहरूको लागि पनि।
If Jesus would not die on the cross, we cannot believe in God. Yeah, God is a liar.
यदि येशू ख्रीष्ट क्रुसमा आएर नमर्नु भएको भए हामीले परमेश्वरमा विश्वास गर्न सक्थेनौँ। क्षमा गरिदियो भनेर भन्ने परमेश्वर त झुट पो हुनुहुँदो रहेछ भन्थ्यौँ हामी। बुझ्दै हुनुहुन्छ? 1 verse 9
Yes, 2 Timothy chapter 1 verse 9. You should memorize this verse.
अस्ति कण्ठ गर्नु भने, यो अस्ति कण्ठ गर्नु भनेको यो हामीलाई उहाँले अनुग्रह उद्धार कहिले दिनुभयो भनेर यो पद अस्तिदेखिबाट भन्दैन।
I have repeated this.
हामी जन्मिनुभन्दै पहिले के गर्नुभयो? एक्जाममा पनि आएको थियो धेरैचोटि।
Yeah, I will put this at an examination again. Yeah.
फेरि हाल्छु त्यसो भए यो म एक्जाममा भन्दै हुनुहुन्छ। यो पद चाहिँ अस्ति पनि दिएको थिएँ, फेरि हाल्छु त्यसो भए भन्दै हुनुहुन्छ। यो चाहिँ एकदमै याद गर्नुपर्ने। यो पृथ्वी बन्नुभन्दा पहिल्यै उहाँले हामीलाई उद्धार गर्नुभयो, एउटा पवित्र बोलावट बोलाउनु भयो। कहिलेदेखि? अघिदेखिबाटै। येशू ख्रीष्ट युग युगको अघिदेखि नै हामीलाई उद्धार दिइसक्नु भएको थियो, अनुग्रह दिनुभयो भन्ने।
And so he cried aloud at his death, John chapter 19 verse 30.
र त्यही भएर उहाँको मृत्युमा उहाँ ठुलो स्वरले रुनुभयो। 19को, यूहन्ना 19को, 19 verse
19 verse 30.
30 पदमा होइन, यूहन्ना 19को 30मा उहाँ कराउनु भयो। त्यही भएर
Okay. What did he say?
उहाँले के भन्नुभयो?
It is finished.
अब सिद्धियो भनेर चाहिँ येशू ख्रीष्टले ठुलो स्वरमा भन्नुभयो, सबैको उद्धारको काम सिद्धियो।
His promise, his covenant is finished.
उहाँको प्रतिज्ञा, उहाँको करार के भयो? पूर्ण भयो। सक्यो भने फालियो होइन, पूर्ण भयो होइन, पुरा भयो।
Because he had promised, because he promised his forgiveness, and then he must have been dead, died on the cross.
उहाँ पृथ्वीमा आउनुभन्दै पहिला उहाँले प्रतिज्ञा गरिसक्नु भएको छ नि त, मैले तिमीहरूको पाप मेटाइदिनेछु, क्षमा गरिसक्नेछु भनेर। त्यही भएर उहाँ आउनुभयो अनि आएर क्रुसमा मर्नुभयो, मैले भनेको कुरा पुरा गरेँ भनेर चाहिँ उहाँले भन्नुभयो। त्यही भएर मैले जुन पहिला पहिला भनेको थिएँ, क्षमा दिएको थिएँ, त्यो सबै कुरा मैले के गरेँ? पुरा गरेँ। बुझ्नुभयो? His question is, so going heaven is with this body, blood and physical body, we can go heaven?
Yeah.
No, like.
Glorious body. Glorious body also contains blood and flesh.
र चाहिँ महिमित शरीर भनेको रगत मासु नभएको शरीर होइन नि, रगत मासु सबै भएको मात्र पाप नगर्ने शरीर हो।
But in some place,
हजुर हजुर हजुर, मरेपछि मात्रै स्वर्ग जानु पर्यो भन्ने कुरा तपाईँको? मान्छे स्वर्ग, त्यो त फेरि हिन्दू संस्कार भइगयो नि, मरेपछि स्वर्ग पार भन्ने त। हजुर हजुर, Okay okay. So you said we all have a seed of sin. So we all have to die. We have to kill the sinful body. So but Elijah and Enoch, how they can go to heaven? They also have sinful seed.
Yes, at the ascension, they were changed into the sinless body.
स्वर्ग आरोहण हुनुभन्दा अगाडि उनीहरूको त्यो पापको बिउ भएको शरीर चाहिँ केमा परिवर्तन भयो? महिमित शरीरमा परिवर्तन गराएर अनि प्रभुले लानुभयो। हजुर, पद चाहियो तपाईँलाई? So he is telling I want the Bible reference for this.
Yes, of course, yeah. 1 Corinthians chapter 15, verse 50.
ल, अब पद चाहियो भए पद लिनुहोस्। पहिलो कोरिन्थी, फर्स्ट कोरिन्थियन।
1 Corinthians chapter 15, verse 50.
अब पदको त चिन्तै नगर्नु न उहाँले पढाएको ठाउँमा। पहिलो कोरिन्थी 15 अध्यायको 50 पद, 50 पद हेरौँ।
Yes, now this I say, brethren, then flesh and blood cannot inherit the kingdom of God, nor does corruption inherit incorruption.
र चाहिँ तपाईँले भन्नुभएको यही पदबाट हो होइन, 1 कोरिन्थी 15को 50 पदबाट। अब भाइ हो, म तिमीहरूलाई यो भन्दछु, मासु र रगत स्वर्गको राज्यको हकदार हुन सक्दैन, न त विनाश अविनाशको हकदार हुन सक्छ भनेर यहाँ लेखेको छ।
Okay, in this verse we can find the word water and flesh and blood.
र यही पदमा हो उहाँले अघि कुरा गरेको, ए मासु र रगत भन्ने कुरा हामी पाउँछौँ यहाँ।
Okay, what is this?
अब यो मासु, यो मासु र यो रगत भने के हो?
Blood and flesh. Yes, sinful blood and sinful blood.
यो भनेको मासु र यो रगत चाहिँ पाप भएको रगत र पाप भएको मासुको कुरा गरेको स्वर्गमा।
Blood. Actually, this is symbolic words.
र यो चाहिँ वास्तवमा साङ्केतिक कुरा चाहिँ दिएको छ, पाप भएको शरीर र पाप भएको रगतलाई।
Yes, actually, Ephesians chapter 6, verse 12. Ephesians chapter 6, verse 12.
यही कुरा फेरि एफिसी 6:12 मा हामी
For we do not wrestle against flesh and blood, but against principalities and against powers, against the rulers of the darkness of this age, against the spiritual host of the wickedness in the heavenly places. And then, in this verse, what does it mean? Blood and flesh.
Ephesians 6 verse.
Yes, actually, this means also, yeah, spiritual, sinful body and sinful blood.
र यहाँ पनि लेखेको छ एफिसी 6:12, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूको विरुद्ध, शक्तिको विरुद्ध, वर्तमान अन्धकारको विरुद्ध। यहाँ पनि शरीर र रगतको विरुद्धमा भएको लडाइँ हाम्रो होइन भनेर भनेको छ। अघि पनि मासु र रगत, अहिले पनि शरीर र रगत।
Okay, Hebrews chapter 2, verse 14.
अब हिब्रू 2:14 पद
Hebrews chapter 2, verse 14.
र हिब्रू यो रगत र मासुको कुरा गर्दैछौँ है हामी।
Inasmuch then as the children of have partaken of flesh and blood, he himself likewise shared in the same, that through death he might destroy him who had the power of death, that is the devil.
र चाहिँ यहाँ 2:14मा, हिब्रू 2:14, किनकि छोराछोरीहरू मासु र रगतको सहभागी, मासु र रगतका सहभागी भएका हुनाले उहाँले पनि त्यही स्वभाव लिनुभयो, ताकि मृत्युद्वारा नै मृत्युको शक्ति भएकोलाई अर्थात् दियाबलसलाई उहाँले नष्ट गरून्।
Yes, why has Jesus partaken of our flesh and blood?
किन येशूले हाम्रै जस्तो मासु र रगत लिनुभएको रहेछ?
Yes, he might destroy the devil who had the power of death.
र मृत्युको शक्ति भएको दियाबलसलाई नष्ट गर्नको लागि हो।
And our physical blood and physical blood must be destroyed.
त्यही भएर हाम्रो यो शारीरिक रगत, शारीरिक मासु छ नि, यो पाप भएको, यसलाई के गर्नु आवश्यक छ? नष्ट गर्नु आवश्यक छ।
And once again, 1 Corinthians chapter 15, verse 50.
पहिलो कोरिन्थी 15:50 फेरि फर्क्यौँ।
Yes, the Bible clearly says, now this I say, brethren, that flesh and blood cannot inherit the kingdom of God, nor does corruption inherit incorruption.
र यो पहिलो कोरिन्थी 15:50 यहाँ के भन्नुभयो? त्यही भएर यो रगत र मासु स्वर्गको राज्यको के हुन सक्दैन, हकदार हुन सक्दैन भनेर चाहिँ भन्नुभयो, किनकि विनाश अविनाशको हकदार हुन सक्दैन, न त विनाश।
Yes, and then according to 1 Corinthians chapter 15, verse 51 and 52 and 53, we can find, yeah, about the resurrection.
र चाहिँ हामी
Corinthians chapter 15, verse 51, behold, I tell you a mystery.
We shall not be all asleep, but we shall be changed in a moment, in the twinkling of an eye, at the last trumpet. For the trumpet will sound, and the dead will be raised incorruptible, and we shall be changed. For this corruptible must put on incorruption, and this mortal body must put on immortality.
ल यहाँ चाहिँ 51देखि हामी पढ्दै जान्छौँ भने 53सम्म हामी हेर्दै जान्छौँ भने, हेर 51 पद हेर्नुहोस् है। हेर म तिमीहरूलाई एउटा रहस्य भन्दछु, हामी सबै सुत्दैनौँ तर हामी सबै के हुनेछ? परिवर्तन हुनेछ। सुत्दैनौँ भने मर्दैनौँ है। एकै क्षणमा, आँखाको एक निमेषमा, तुरैको आखिरी आवाजमा, किनभने तुरै बज्नेछ र मृतकहरू अविनाशी भएर जीवित हुनेछन्। अनि हाम्रो चाहिँ के हुनेछ? जीवितको चाहिँ के हुनेछ? परिवर्तन हुने। किनकि यस विनाशी स्वभावले अविनाशी र यस मरणशील शरीरले अमरत्व धारणा गर्नुपर्छ।
Matthew chapter 17, verse 3.
अब यो विनाशी शरीरले के के धारण गर्छ अरे? अविनाशी।
Yes, behold,
Matthew 17को 3 पद।
behold, Moses and Elijah appeared to them, talking with Jesus.
र चाहिँ अब मोशा र एलियाको कुरा है, मत्ती 17 अध्यायको 3 पदमा यहाँ यसरी लेखिएको छ। मत्ती 17 अध्यायको 3 पद, 17को 3मा, र उहाँको वस्त्र पोसाक झैँ सेता भए र मोशा र एलिया उहाँसँग बातचित गरिरहेका देखा परे।
Yes, before the coming of Jesus, Moses died almost 105 years ago.
बातचित गरिरहेका।
He died, and then he reappeared on this earth and talked with Jesus. And then, okay,
105.
Huh?
How many years ago?
1,500 years ago.
र लगभग 1500 वर्ष अगाडि, येशू आउनुभन्दा 1500 वर्ष अगाडि को मरेका थिए? मोशा चाहिँ मरेका थिए। तर जब येशू ख्रीष्ट यस पृथ्वीमा हुनुहुन्थ्यो, येशूलाई भेट्न को आए? मोशा र एलिया दुईजना थियो। मोशा आए।
Yes, actually, Moses received, actually, inherit the kingdom of God.
र यहाँबाट हामी के बुझ्न सक्छौँ? मोशा चाहिँ कहाँ गएका रहेछन्? स्वर्गको राज्य मोशाले प्राप्त
The Bible clearly says, blood and flesh, corruptible things cannot inherit the kingdom of God. And then there must be change.
र बाइबलले स्पष्ट
His body was glorified.
र बाइबलले स्पष्ट रूपमा भन्छ कि यो मासु र रगत, यो चाहिँ भ्रष्ट मासु र रगत, यो भ्रष्ट विनाशी स्वभाव, यो चाहिँ केमा परिवर्तन हुनुपर्छ? यो शरीर अविनाशीमा परिवर्तन हुनुपर्छ, महिमितमा चाहिँ परिवर्तन हुनुपर्छ। अनि बल्ल कहाँ जान सक्छौँ? स्वर्ग राज्य जान
And then he could have been in heaven.
र यसरी परमेश्वरले मोशालाई पनि अविनाशी शरीरबाट, विनाशी, सरी, विनाशी शरीरबाट अविनाशी बनाएर के गर्नुभयो?
He could inherit.
स्वर्ग राज्य लैजानुभयो, महिमित शरीर दिएर। महिमित र अविनाशी शरीर भने एउटै हो। त्यही त 51 पद त्यही त भने नि, हाम्रो बाँकी जिउँदोको चाहिँ परिवर्तन हुनेछ भने कि एलियाको जस्तै। र आज यसो आउनुभयो भने हामी मरेर स्वर्ग जाने पनि पऱ्यौँ त, होइन? अब आज यसो आउनुभयो भने
Yes. Sinful body, corruptible body cannot inherit the kingdom of God.
बुझ्नु भएन? र यो अब पापमय शरीर छ नि अहिले हामीसँग, अब हामी स्वर्ग जाँदा नि यो पापमय रगत, पापमय शरीरलाई आज यसो आउनुभयो भने हाम्रो त्यो सबै अविनाशी शरीर बनाएर, महिमित शरीर बनाएर आज लानुहुन्छ कि हामी स्वर्ग जाने जतिलाई।
The Bible clearly says, Yes.
बाइबलले स्पष्ट रूपमा यो 51 पदले भने त्यही हो। हाम्रो चाहिँ परिवर्तन हुनेछ भने जिउँदोको चाहिँ परिवर्तन हुने हो।
Yes, actually.
अविनाशी विनाशी शरीरबाट के शरीर पाउने? अविनाशी महिमित शरीर पाउने क्या। यो परिवर्तित हुने भने चाहिँ त्यही हो। मरेर मात्रै जाने भन्ने चाहिँ फेरि अरूको संस्कार हो। मरिसकेपछि मात्रै स्वर्ग देख्छ भन्ने गीतहरू पनि त्यस्तै छ, नमरी कसले स्वर्ग देखाएको छ र भन्ने गीतहरू होइन।
Indian students, do you understand?
बुझ्नुभयो? So in Nepali concept, people think Hinduism culture, many culture, after death only they will go to heaven. Like so that.
हाम्रो नेपाली संस्कार, नेपाली कुराहरूमा चाहिँ के सोध्छ भने हाम्रो मरेसी मात्रै स्वर्ग देख्ने हो, मरेसी मात्रै स्वर्ग जाने हो भन्ने कन्सेप्ट भएर अहिले त्यस्तो लागेको हो। त्यहाँ 51, 52, 53ले के भने हेर्नु त, पहिलो कोरिन्थीले हाम्रो जीवितको चाहिँ परिवर्तन हुनेछ। एलिया र हनोक जसरी जाने हो नि त जीवितहरू त, अनि मोशा जसरी जाने चाहिँ मर्याहरू हो। यो पाप रहित शरीर हुने हो। अनि येशू जस्तै सेम, येशू पनि महिमित शरीर भएपछि अब उहाँको शरीर थिएन त, शरीर रगत सबै थियो, पछि माछा खानु भएकै घटना छ होइन, महिमित शरीर भएर पनि त्यो भएको कारणले उस्तै हुने हो, तर पाप रहित भएको शरीरलाई चाहिँ महिमित शरीर भन्ने हो कि।
Indian students, can you understand Nepali words?
You need Holy Spirit now.
By the Holy Spirit, you may understand.
So you need Holy Spirit to understand our discussion.
Yeah, right. Okay. Yes, the Bible clearly says only the uncorruptible can inherit the kingdom of God.
अभ्रष्ट शरीर, अविनाशी मात्रै कहाँ जान सक्छ? स्वर्ग जान सक्छ भनेर बाइबलमा स्पष्ट रूपमा भनिएको छ।
Okay, thank you for your question.
र प्रश्नको लागि धन्यवाद। बुझ्नुभयो?
Yes, and some people say, yeah, the Bible says, yeah, 1 Corinthians chapter 15, verse 50, blood and flesh cannot inherit the kingdom of God. And then, yes, we will inherit the body only, but in our body there is no flesh and there is no blood.
र कति मान्छेले के भन्छ भने मासु र रगत स्वर्ग राज्यको हकदार हुँदैन भनेको छ, त्यही भएर अब स्वर्ग जाने बेला चाहिँ यो मासु यो रगतवाला शरीर हुँदैन, हाम्रो अर्कै त्यो उड्ने खालको अर्को खालको शरीर हुन्छ नि, आत्माको जस्तो शरीर भएर स्वर्ग जाने हो हामी भनेर कतिले त्यस्तो सोध्छन् फेरि।
And then they say, yeah, that is the spiritual body.
र त्यसलाई चाहिँ के भन्छन् मान्छेले, फेरि आत्मिकी शरीर पाउँछौँ हामीले भनेर भन्छन् फेरि।
Spiritual body has no flesh and blood, only
मान्छेले के सोध्छ,
skin and bones.
यो आत्मिक शरीर चाहिँ मासु र रगत त्यसमा हुँदैन, अब यो छाला र हड्डी चाहिँ होला भन्ने सोध्छ अरे कतिले।
Right?
फेरि कतिले चाहिँ छाला र हड्डी चाहिँ हुन्छ होला भन्ने सोध्छ, मासु र रगत लेखाएको छ बाइबलमा भनेर त्यस्तो सोध्छ अरे। ठिक, so he is supporting that before sin Adam body, we can remember that body also. आदमको पाप अगाडिको शरीर सम्झे नि हुन्छ, येशू ख्रीष्ट बौरी उठ्ने भइसकेपछिको शरीर सम्झे नि हुन्छ। हजुर, महिमित शरीर भने त्यही हो।
Yes.
चेलाहरू चाहिँ भूत भनेर डराए। हजुर हजुर हजुर, तपाईँको जिज्ञासा। So his question is, so Jesus stay in this world 40 days with the glorious body.
Yeah, right.
40 दिनसम्म महिमित शरीर लिएर बस्नुभयो होइन, glorious body. So when he stay in the world only or he is to go to have, he stay into heaven or
Yeah. Into heaven and going up and going down, yeah.
स्वर्ग जाने आउने सधैँको लागि गएको चाहिँ त्यो 40 दिनपछि भयो, ल अब म गएँ, अब एकैचोटि दोस्रो आउनु आउँछु भनेर त्योभन्दा अगाडि चाहिँ
After resurrection, he told the woman,
हजुर
"Don't touch me.
त्यही छ प्रमाण। जस्तै उहाँले बौरी उठेपछि मरियमले छुन खोज्दैछ, येशूले के भन्नुभयो, मलाई नछौ, म बुवा भाटामा गएको छैन भन्नु,
I have not yet gone to my Father.
मेरो बुवा पिता भाटामा म गएको छैन, मलाई नछौ भन्नुभयो मरियमलाई होइन।
Please don't touch me."
तर पछि आएर थोमालाई फेरि के भन्नुभयो, लो हात हाल नि त यहाँ भनेर भन्नुभयो। किन भन्दा गएर आइसक्नु भएको थियो।
And then Christ had the glorious body, right?
त्यही भएर येशू ख्रीष्टको चाहिँ 40 दिनसम्म कुन शरीर थियो पृथ्वीमा पुनरुत्थानपछि? महिमित शरीर।
And then he asked to his disciples, "Please give me something to eat."
र येशू ख्रीष्टले महिमित शरीरमा हुनुहुन्थ्यो, चेलाहरूलाई के भन्नुभयो, मलाई खानेकुरा केही दिनुहोस् भनेर, केही देऊ भनेर भन्नुभयो।
Before them, he ate.
उहाँले के गर्नुभयो फेरि?
And then, if he had not no flesh, and then how could he eat of something?
खानु पनि भयो। अब महिमित शरीरमा चाहिँ अब मासु र रगतै नहुने भए केले चपाएर खानुभयो त अरे? कसरी खानुभयो होला?
Only bones and skins, and then this tongue is the bone, yeah.
हड्डी र छाला मात्रै भएर अनि त्यसले मात्र खानुभयो हो?
No. That is, yeah, sinless body, as he told.
शरीर चाहिँ एउटै हो, मात्र फरक त्यो हो पाप रहित शरीर, त्यसलाई चाहिँ महिमित शरीर भन्छ।
Yes, and then, yeah.
पछि हामी पाउने, हामीहरू पनि त्यही हो भने
We have sinful genes now. We have sinful genes.
अहिले चाहिँ हामीसँग पापै पापले भरिएको जिनहरू छ, वंशाणु छ, पापै पापले भरेको पापको बिउ हामीसँग छ अहिले चाहिँ।
And at the second coming, we will be changed. Our bodies will be changed into His glorious body, sinless body.
र जब येशू ख्रीष्ट आउनुहुनेछ, हाम्रो यो विनाशी शरीर चाहिँ येशूको जस्तै महिमित शरीरमा परिवर्तन हुनेछ, अविनाशी शरीरमा परिवर्तन हुनेछ।
Yeah, once again, please remember, Apostle Paul says our body is the body of death.
फेरि सम्झिनुहोस्, प्रेरित पावलले के भन्नुभयो? हाय मलाई यो मृत्युको शरीरबाट कसले बचाउन सक्ला? यो शरीर चाहिँ के को शरीर हो?
Why?
मृत्युको शरीर हो अरे, पापको शरीर हो।
Even though we were born again, but we have still sinful genes. We have.
हामी चाहिँ नयाँ गरी जन्मे पनि हामीमा स्वभाव चाहिँ पापमय स्वभाव चाहिँ के छ? अहिलेसम्म रहिरहेछ कि छैन? छ। पाप चाहिँ निस्का निस्कै गर्छ।
Okay, understand it?
बुझ्नुभयो? शरीर बिना, so without body also people can go to heaven, like Paul said. I
Yes, in a vision.
दर्शनमा चाहिँ सक्छ,
Yeah. Yes, in a vision.
दर्शनमा चाहिँ जान्छ, दर्शनमा चाहिँ जान्छन्। फेरि दर्शनमा चाहिँ त्यो होइन देखेको भन्छ नि त, तर फेरि शरीर
Yes, and then he said, I don't know. Yeah, he said himself, I don't know whether I was outside or inside. He doesn't know actually.
र उहाँले पनि आफैले भन्नुभएको छ होइन, म चाहिँ बाहिर अथवा भित्र कहाँ थिएँ मलाई थाहा छैन भनेर चाहिँ होइन, दर्शनमा म कहाँ थिएँ भन्ने कुरा चाहिँ।
Yeah, he even says of himself, yeah, I was, whether I don't know whether I am with the body in go to heaven with only my spirit, my thinking was in heaven. Oh, I don't know about that.
र उहाँ आफैले पनि भन्नुभएको छ, म चाहिँ मेरो सोच मात्रै होइन, मेरो कल्पना मात्रै त्यहाँ गयो अथवा चाहिँ मेरो शरीर चाहिँ कस्तो अवस्थामा रह्यो मलाई पनि थाहा छैन भनेर चाहिँ त्यहाँ भन्नुभएको छ पावलले।
He said, yes, he could go to heaven with his body, but we don't know. Even himself, he himself, I don't know about that.
र अब मरेपछि उहाँ चाहिँ आफ्नो शरीर लिएर अब स्वर्ग जानुभयो जानु भएन, के भयो कस्तो भयो उहाँको हामीलाई थाहा छैन होइन, उहाँ आफैलाई पनि थाहा थिएन, उहाँले पनि भन्नुभयो।
Yes. For example, Daniel chapter 7, verse 2.
Daniel 7:2 उदाहरणको लागि,
Yeah, Daniel received his vision through his brain.
र चाहिँ दानियलले आफ्नो मगजबाट आफ्नो दिमागबाट के पाउनुभयो? दर्शन पाउनुभयो भन्ने लेखेको छ दानियल 7मा।
Yes, at that time, Daniel received God's vision through his brain.
र त्यो समयमा दानियल चाहिँ खाटमा पल्टिरहेको थिए, उसले दर्शन चाहिँ कहाँबाट पाए? आफ्नो दिमाग होइन, आफ्नो मस्तिष्कबाट चाहिँ दर्शन।
He did not go to heaven in body, okay?
शरीर लिएरै स्वर्ग गएर दर्शन लिएर आएको हो होइन, उहाँको
And Apostle Paul says, I don't know whether I was in the body or outside the body.
जुन आत्मा।
I don't know.
र त्यही भएर चाहिँ म चाहिँ त्यही भएर प्रेरित पावलले भन्नुहुन्छ, म चाहिँ शरीरमा गएँ अथवा मेरो चाहिँ आत्मा मात्रै गयो अथवा मेरो चाहिँ सोच मात्रै गयो, त्यो मलाई थाहा छैन, तर मैले त्यो दर्शन, स्वर्गीय दर्शन चाहिँ पाएँ भने। हो, उहाँले त्यही भन्नुभयो, म आफै पनि कन्फर्म छैन भनेर पावलले त्यही भएर भन्नुभयो है। अब पछि स्वर्ग गएर हामीले एकअर्कालाई नचिन्ने भए त यत्रो प्रचार गरेको के काम त? उहाँलाई भेट्नु पऱ्यो नि त पछि, अब शरीरै नहुने भएपछि त कसरी चिन्ने? पास्टर हङले हामीलाई सिकाउनु भएको थियो भनेर।
Okay.
त्यही भएर यो विनाशी शरीरलाई के हुने हो? अविनाशीमा। हामीले प्रचार गरेको मान्छेहरू कसरी खोज्ने त त्यहाँ नत्र पछि बाँचे कि बाँचेनन् भनेर होइन।
Okay, thank you.
हो, त्यो भएको कारणले गर्दा बाइबल चाहिँ क्लियर छ, स्पष्ट, बुझ्नुभयो?
Okay.
होइन, चिन्न त चिन्छ, पाप चाहिँ चिन्दैन भन्नुभयो नि। पाप चाहिँ बिर्सिन्छ भनेको क्या। अनि तपाईँहरू पनि गएपछि उरियालाई थाहा छ तपाईँलाई षड्यन्त्र गरेर मार्ने त उहीँ दाउद हो नि, नभन्नुहोस् भनेर भनेको थियो भएर हामीलाई त थाहा भयो नि त होइन। पाप गरेको थियो, मलाई मारेको चाहिँ दाउदले हो भन्ने चाहिँ उरियालाई थाहा पाउँदैन भनेको कि अस्ति मैले। पाप चाहिँ सबै बिर्सिन्छ, त्यो मेटाइदिनेछु म अधर्म भनेर भन्नुभएको चाहिँ त्यही हो क्या। तपाईँ र म अहिले हामीले सँगै पढेको उहाँसँग त्यो थाहा हुन्छ स्वर्गमा, तर तपाईँ र म झगडा गरेर चाहिँ थाहा हुँदैन कि। पाप चाहिँ मेटाएर स्वर्ग लाने हो नि त। It's telling the sins will be all removed in the heaven, but the all the goodness and we preach the people the gospel, they go to heaven through us, that all things we will We will know in heaven.
Yeah.
Yes. त्यो हामीले प्रचार गरेर मान्छेलाई स्वर्गसम्म पुर्याएको, पछि तपाईँले खोज्दै जाँदा स्वर्गमा तपाईँले प्रचार गरेर मान्छे भेटेको, त्यसको सबै मुकुट लाउने तपाईँले हो सब।
There are three books in heaven.
त्यही भएर स्वर्गमा चाहिँ तिनवटा पुस्तक छ।
Yeah, Book of Sins, Book of Life, Book of Remembrance.
एउटा चाहिँ पाप लेखनको, एउटा चाहिँ जीवनको पुस्तक, एउटा सम्झनाको पुस्तक।
Yes, God is recording all your work.
सबै तपाईँले गरेको कामहरू सम्झनाको पुस्तक, पापको पुस्तक, त्यो सबैमा परमेश्वरले लेखिराख्नु भएको।
Remember, if you pray for your church members, your prayer is recorded in the book of remembrance.
त्यही भएर सम्झिनु यो कुरा सम्झिनुहोस्। तपाईँले आफ्नो विश्वासीको लागि प्रार्थना गर्दै हुनुहुन्छ भने तपाईँको प्रार्थना गरिदिएको प्रार्थना पनि सम्झना किताबमा लेखिराखेको हुन्छ।
If your church member will go to heaven,
यदि तपाईँको त्यही प्रार्थना गरिदिएको विश्वासी स्वर्ग गयो भने
they will look into your words, your prayers,
र उनीहरूले चाहिँ तपाईँले गरेको प्रार्थना हेर्छ अरे त्यहाँ
and then they will live forever.
र उनीहरू चाहिँ के गर्नेछन्, त्यो स्वर्गमा सधैँ सदा सर्वदा त्यहाँ बसुन्जेल पनि तपाईँले मेरो लागि प्रार्थना गरिदिनु भएको लागि धन्यवाद भनेर चाहिँ स्वर्गमा पनि तपाईँको विश्वासीले के गर्छ, तपाईँलाई धन्यवाद दिन्छ।
They will thank you forever by your prayer, by your prayer.
तपाईँको प्रार्थनाले गर्दा नै, तपाईँको मायाले गर्दा नै
I can come to this place.
म यो स्वर्गमा आउन सकेँ भनेर तपाईँप्रति आभारी हुन्छ तपाईँको विश्वासीहरू।
Thank you. Yesterday, today, and tomorrow, and forever. Yeah.
सधैँ हिजो सधैँ चाहिँ के गर्छन् उनीहरूले तपाईँप्रति धन्यवादी हुन्छन्।
Whenever they meet you, yes, they will express their thanks.
जहिले जहिले स्वर्गमा चाहिँ त्यो विश्वासीहरूले तपाईँलाई भेट्छन्, के गर्छन्, धन्यवादीपन चाहिँ महसुस गर्छन्, तपाईँको प्रार्थनाले गर्दा म छु भने,
Yeah, by your prayer, I can come to this place. Thank you.
तपाईँको प्रार्थनाले गर्दा म यहाँ स्वर्गसम्म, तपाईँको प्रार्थनाले गर्दा म यहाँसम्म आउनु पाएँ, तपाईँलाई धन्यवाद छ भनेर सदा सर्वदा उनीहरूको आभारी हृदय चाहिँ हुन्छ अरे।
Yesterday, today, tomorrow, and forever.
त्यही भएर अहिलेदेखि प्रार्थना गर्न थाल्नु पऱ्यो विशेष।
And then we should pray for them.
हजुर हजुर,
Huh?
पाप स्वभाव त्यस्तो गुटबन्दी गर्ने त जाँदै जाँदैन सर। हजुर। So if they appreciate each other and then maybe they may have a pride like Lucifer again.
Maybe. But there is no sin in your heart forever.
अब फेरि लुसिफर निस्क्यो भने चाहिँ हामी जान्दैनौँ होइन, तर पाप बुझेको मान्छे मात्रै स्वर्ग जाने भएर फेरि त्यहाँ पाप चाहिँ हुन सम्भव छ।
And then you will not be proud. Don't worry about that.
तपाईँ घमण्डी स्वर्गमा किन हुनुहुन्न भने यहाँ पृथ्वीमा घमण्ड गर्दा गर्दै पाप बुझेर त्योबाट क्षमा पाएर स्वर्ग जाने हो नि त, त्यही भएर त्यहाँ गएपछि फेरि हुँदैन।
You're in your heart forever, Jesus is.
तपाईँको हृदयमा सधैँ को बस्नुहुनेछ? येशू ख्रीष्ट।
And then how Jesus be proud?
अब येशू ख्रीष्ट तपाईँको हृदयमा हुँदा हुँदै तपाईँको येशू कसरी घमण्डी हुन्छ त? हुन्छ?
No, no, never.
अब लुसिफर हुनुको कारण चाहिँ उसले पाप थाहा थिएन नि त पहिला।
We cannot be proud because Jesus is in our hearts.
हामी घमण्डी हुन सक्दैनौँ स्वर्गमा। त्यसपछि अहिले पनि येशू हामीसँग हुनुहुन्छ भने हामी घमण्डी हुन सक्दैनौँ, किनकि येशू घमण्डी हुनुहुन्न।
Oh yeah, time is too over.
आमेन, बुझ्नुभयो? र चाहिँ हाम्रो समय चाहिँ अलि धेरै नै गइसकेको छ
This is the last week.
र यो चाहिँ अन्तिम हप्ता हो। अब सिक्न मन चाहिँ धेरै कुराहरू छ होइन, हाम्रो विषय अर्कै हो, हामी अन्त्य पुगेका छौँ है, सिक्ने इच्छा चाहिँ धेरै नै छ
Okay. A very, very important week. And so we must be silent.
र यो एकदम महत्त्वपूर्ण दिन हो, हामी एकदमै शान्त हुन आवश्यक छ
Yeah, you must hear the voice of the Holy Spirit and return.
र तपाईँले पवित्र आत्माको आवाजलाई सुनेर मात्रै यहाँबाट फर्किनुपर्छ, नत्र कार्यक्रम अर्थहीन हुन्छ अरे।
Thank you. Let's pray.
ओके, आउनुहोस् हामी प्रार्थना गरौँ।
Father, thank you for giving us this beautiful gospel.
स्वर्गीय पिता, धन्यवाद छ यो सुन्दर सुसमाचार तपाईँले हामीलाई दिनुभयो।
Father, really, really we want to hear your voice.
पिता, हामी साँच्ची नै तपाईँको आवाज सुन्न चाहन्छौँ।
Before returning, please speak to us.
प्रभु, हामी घर जानुभन्दा अगाडि कृपया तपाईँ हामीसँग बोल्नुहोस्,
Speak to us, I have forgiven your sins.
हामीलाई भन्नुहोस् प्रभु, तिम्रो पाप मैले सबै क्षमा गरिदिइसकेको छु भनेर हामीलाई भन्नुहोस्।
I have loved you with an everlasting love.
सधैँभरि रहने प्रेमले मैले तँलाई प्रेम गरेको छु, तिमीलाई प्रेम गरेको छु भनेर हामीलाई बोल्नुहोस्, भन्नुहोस्।
Please, please, let us hear your voice.
प्रभु, कृपया तपाईँको आवाज हामीले सुन्न सकौँ।
Yes, we need your Holy Spirit more and more.
प्रभु, हामीलाई तपाईँको पवित्र आत्मा धेरैभन्दा धेरै चाहिन्छ।
Please give us your Holy Spirit more and more.
प्रभु, कृपया तपाईँको पवित्र आत्मा हामीलाई अझ धेरै दिनुहोस्।
Thank you again, Father.
धन्यवाद परमेश्वर पिता, फेरि हामी धन्यवाद दिन्छौँ।
In the name of Jesus we pray.
हामी प्रार्थना गर्छौँ येशू ख्रिस्टको नाउँमा।
Amen.
Amen.